पुरुषहरू त जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ भन्ने हुन्छ नि। महिला त ख्याल गर्नु पर्थ्यो नि त, महिलाले हरेक कुरा महिलाले नै ख्याल गर्नुपर्ने हो र। सहकारीको कुरा गर्ने हो भने त अब भन्न त नहुने, अहिलेको सहकारी हिनामिनाका कुरा गर्ने भने सबैभन्दा पहिला अहिले त चर्चाको विषयमै हाम्रो गृहमन्त्री चाहिँ हुनुहुन्छ। जो शेर धनी हुन् अथवा जो त्यहाँको कारोबार गर्नेवालाहरू हुन् उनी हुन् के र प्रमाण। राजनीतिमा चाहिँ यस्तो हुन्छ कि भाइ, अब त्यसलाई चाहिँ त्यति ठुलो इस्यु बनाउनुपर्छ भन्ने लाग्दैन। लाखौँ आउनुपर्छ कि त्यो हजारौँ आएर केही हुनेवाला छैन। करोड जनता उत्रिनु पर्यो नि त गणतन्त्र फाल्नका लागि। त्यही भएर सरकारसँग कोही पनि सन्तुष्ट हुँदैनन् क्या। त्यत्तिको युवाको जित सुनिश्चित नभएर कसको हुन्छ।
महिला सशक्तिकरणको लागि एउटा कार्यक्रम लिएर आउनुभएको छ होइन? अहिले तपाईँको पार्टीमा के भइरहेछ जानकार हुन्छ नि तपाईँ होइन?
अब मेरो पार्टीमा के के भइरहेछ भन्ने विषयमा त
अनि एउटा महिला पीडित हुँ भनेर होइन अब जाहेरी समय दिइसक्नुभयो, यो घटनालाई कसरी हेर्नुभएको छ तपाईँले?
अब यो चाहिँ व्यक्तिका कुरा भए, अब हामीसँग चाहिँ व्यक्तिका कुरा भन्दा पनि पार्टीका कुरा गर्न पाए राम्रो हुने।
तपाईँ पनि एउटा जिम्मेवार मान्छे होइन, तपाईँ पनि एउटा पार्टीको अब अहदामा बसेको मान्छे, तपाईँले चाहिँ यो घटनालाई कसरी हेर्नुभएको छ?
अब दुईटा कुरा छन्। अब महिला सशक्तिकरणका कुरा गरिरहँदाखेरि अब यो होइन कि फेरि महिलाहरूले चाहिँ त्यो महिला सशक्तिकरणको नाममा अब विकृति खालका अनावश्यक कुराहरूलाई कहिलेकाहीँ चाहिँ त्यो पनि देखिन्छ, त्यो नभएको होइन। अब महिला अधिकारका नाममा अलि बढी नै महिलाहरू चाहिँ ओपन भए कि अथवा अलि बढी नै महिलाहरूलाई अधिकार दिइयो कि भन्ने कुराहरू पनि कहिलेकाहीँ चाहिँ आइरहेको हुन्छ कि त्यो चाहिँ चर्चाको विषय बनिरहेको हुन्छ।
मैले नामै लिएँ, हाम्रो सोभा पाठकजीको घटनालाई चाहिँ तपाईँले यसरी जोड्नुभएको हो?
होइन, अब एउटा कुरा त सामाजिक मान्छे जसरी बस्नुपर्छ। अब मलाई लाग्छ सोभाजी पनि सामाजिक मान्छे हो, एउटा राजनीतिक क्षेत्रमा हात हालेको मान्छे, राजनीतिक क्षेत्रमा काम गरेको मान्छे। उहाँले आफ्नो फ्युचरको कुरा त्यसपछि अब उहाँलाई त थाहा थियो नि त, उहाँ एकजना श्रीमतीवाला मान्छे हो भन्ने कुरा त थाहा थियो नि त। अब यो गल्ती चाहिँ दुवैजनाको हुनसक्छ। अब अहिलेसम्म वास्तविकता के हो बाहिर आएको छैन, त्यस कारणले के हो भन्ने कुरा त मैले पनि त थाहा पाउने कुरा भएन।
जाहेरी भइसकेको अवस्था छ, उचित छानबिन होस् भन्ने तपाईँको माग पनि।
अब यो उहाँहरू दुईजनामा भएको के हो उहाँहरू दुईटालाई थाहा होला। अब व्यक्तिको कुरा चाहिँ म खासै धेरै जाँदिनँ भाइ। अब मुद्दा परिसकेपछि त छानबिन त हुने कुरा भइ नै गयो। अब त्यो मैले छानबिन नगर अथवा गर भने पनि छानबिन हुने कुरा त भइहाल्यो। तर सामाजिक प्राणी भनौँ, सामाजिक मान्छे चाहिँ, सामाजिक एउटा पब्लिक मान्छे चाहिँ अलिकति हरेक कुराको केयरफुल चाहिँ हुनुपर्थ्यो। यो चाहिँ भनौँ न अब दुवै पक्ष उहाँले आफूलाई पीडित भनिरहनु भएको छ। अब उहाँले पनि यो महिला अधिकारका निम्ति आन्दोलन गर्दै गर्दा, महिला अधिकारका निम्ति हामीले काम गर्दै गर्दाखेरि उहाँका कारणले अर्को महिलालाई पनि त पीडा भयो नि त, यो कुरा चाहिँ ख्याल गर्नु पर्थ्यो।
हाम्रो रामकुमारी झाँक्रीजीले पनि एउटा स्ट्याटस लेख्नुभएको थियो।
अब उहाँले के लेख्नुभयो के लेख्नु भएन भन्नेतिर म गएन, उहाँलाई लागेको कुरा लेख्नुभयो। मेरो पनि पुरुष, अब पुरुष त हाम्रो त समाज कस्तो छ भने पुरुष प्रधान देश न भयो। अब त्यो अब जो कोही, मैले अब हाम्रै नेताको मात्रै नाम नलिउँ, अब धेरै मान्छेहरू चाहिँ अब पुरुषहरूलाई त हामीले आरोप लगाउनै नसक्ने भएका छौँ कि पुरुषहरू त जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ भन्ने हुन्छ नि। महिला त ख्याल गर्नु पर्थ्यो नि त, महिलाले हरेक कुरा महिलाले नै ख्याल गर्नुपर्ने हो र पुरुषले पनि ख्याल गर्नु पर्थ्यो नि। त्यस कारणले यो यस्ता कुराहरू चाहिँ एउटालाई मात्रै आरोप लगाउने कुरा चाहिँ मलाई ठिक लाग्दैन, चाहे त्यो महिलाका कुरा मात्रै होस् चाहे त्यो पुरुषका कुरा मात्रै होस्। गल्ती दुवैबाट भएको हो भने चाहिँ दुइटैलाई फेरि अब कानुनी दायरामा ल्याएर के कारवाही गर्ने, दुइटैलाई कारवाही गर्नुपर्छ, एउटालाई मात्रै गर्नु हुँदैन। दुइटैको गल्ती हो, एउटाको श्रीमती छ भन्ने, के अरे एउटाको श्रीमती छ भन्ने थाहा थियो, श्रीमती हुँदाहुँदै किन उहाँ त्यसो गर्नुभयो, अर्कोले चाहिँ मेरो श्रीमती छ भन्ने कुरा थाहा हुँदाहुँदै किन फेरि अर्कासँग त्यसो गर्नुभयो? त्यो भएर दोषी दुइटै हुन्, कोही निर्दोष होइनन्, यी दुइटै दोषी हुन्।
ठिक छ, मैले अब अन्यत्र लिएर तपाईँलाई यति बेला संसद तातिरहेको छ होइन, यो सहकारीको विषयलाई लिएर एमाले माथि आरोप के छ भने केपी ओलीज्यूले एमालेका कार्यकर्ता धेरै सहकारीमा चाहिँ मुछिएका छन्, यसकारण केपी ओलीले बचाउ गरिरहेको छन् भनेर चाहिँ केपी ओलीमाथि आरोप लाग्छ नि।
म त कसैले आरोप लगाएको मलाई लाग्दैन। केपी ओलीलाई कसैले पनि यो सरकारी सहकारीको विषयमा चाहिँ एमालेका कार्यकर्ता अथवा एमालेका नेता सहकारी काण्डमा मुछिएका छन् र जोगाउनका लागि केपी ओलीले कुनै प्रयास गरिरहनु भएको छ भन्ने कुरा त यो त वाहियात प्रश्न हो। हेर्नुहोस्, यो वाहियात
जीबी राई किन पक्राउ परेनन् यति बेलासम्म? रवि लामिछानेमाथि छानबिन समिति गठन गर्नु पर्यो भनेर सत्तासीन दलहरूले भनिरहेको छ होइन, तपाईँहरू किन चुप हुनुहुन्छ?
छानबिन गरे भएको भने को चुप हुने हो र? सरकारमा भएका मान्छेहरू।
होइन, हाम्रो केपी ओलीज्यूले त के को लागि छानबिन समिति गठन गर्नु पर्यो भनेर भन्नुभयो नि अस्ति होइन?
अब त्यो छानबिनका कुराहरू जति पनि आउँछन् त्यो यथार्थ कुरामा आउनु पर्यो नि त। अब यो सहकारीको कुरा गर्ने हो भने त अब भन्न त नहुने, अहिलेको सहकारी हिनामिनाका कुरा गर्ने भने सबैभन्दा पहिला अहिले त चर्चाको विषयमै हाम्रो गृहमन्त्री चाहिँ हुनुहुन्छ। अब कि सुरु त्यहीँबाट गर्दा नि हुन्थ्यो कि अब के हो सत्य तथ्य। अब मैले
छानबिन समिति गठन होस् भन्ने तपाईँको माग एमाले किन भन्न सक्दैन यो कुरा?
समिति गठन गर्नु पनि पर्दैन कि दोषी यो आयोग बनाउने कुरा, समिति बनाउने कुरा, दोषी त्यो त जनताबाट प्रमाणित भएका कुरा हुन् नि। सहकारीमा दोषी करार हुनु भनेको प्रमाणै त्यो के अरे त्यहाँ जो सेयर धनी हुन् अथवा जो त्यहाँको कारोबार गर्नेवालाहरू हुन् उनी हुन् के अरे प्रमाण। उनीहरूले अब मेरो हिनामिना भयो भनेपछि त त्यही हो नि प्रमाण।
तपाईँले नै भन्नुभयो रवि लामिछानेज्यू गृहमन्त्रीजीको चाहिँ सहकारीमा नाम मुछिएको छ भनेर होइन, फेरि उहाँलाई नै गृहमन्त्री बनाउन हतार किन भयो एमाले?
अब एमाले गृहमन्त्री बनाउने कुरा त उहाँ त आरोपित न हो, दोषी ठहर त भइसकेको छैन नि त। अब योभन्दा अगाडिको सरकारले छानबिन गरे भए नि हुन्थ्यो। योभन्दा अगाडिको सरकार त
हिजो गरेन भने आज गर्ने नहुने हो?
होइन, किन गर्न नहुने, गर्ने नि, सकिन्छ त। अब बहालवाला गृहमन्त्री अथवा बहालवाला अरू कुन मन्त्री, जो कोही मन्त्रीलाई पनि छानबिनको दायरामा ल्याउन त किन नसकिनु, सकिन्छ नि, चाह्यो भने किन सकिँदैन, सकिन्छ। अब त्यसमा एमाले हस्तक्षेप गर्यो भन्ने कुरा त्यस्तो होइन। अब एमाले गृहमन्त्री बनायो भन्ने कुरा चाहिँ अब यो चाहिँ कस्तो भने अब त्यो राजनीतिमा चाहिँ यस्तो हुन्छ कि भाइ, अब त्यसलाई चाहिँ त्यति ठुलो इस्यु बनाउनु पर्छ भन्ने लाग्दैन। अब हुन हुँदैन थियो होइन, तर भइरहेछ कि।
ठिकै छ। यति बेला अर्को एउटा हिजो भर्खरै राप्रपाले ठुलो आन्दोलन गर्यो नि, विशाल आन्दोलन सिंहदरबार अगाडि। अब हजुर गणतन्त्रलाई नै धक्का दिने हिसाबले आन्दोलन भयो भनेर भनिरहेछन् जनताले, त्यसो हो?
अब त्यो जतिसुकै आन्दोलन गरे पनि, जतिसुकै ठुलो विद्रोह गरे पनि राजतन्त्र आउँछ भन्ने कुरा तपाईँलाई लाग्छ विश्वास? मलाई त लाग्दैन। अब एक फेरा त्यो सकिसकेको त्यो शासन भनौँ अथवा त्यो मृत्यु भइसकेको त्यो एउटा,
जनता त सडकमा आयो नि होइन, हजारौँ जनता सडकमा आयो नि होइन?
मैले त हजारौँ देखिनँ, तपाईँले कसरी हजारौँ देख्नुभयो? अब त्यो हजार लाखौँ आउनुपर्छ कि, त्यो हजारौँ आएर केही हुनेवाला छैन। करोड जनता उत्रिनु पऱ्यो नि त। गणतन्त्र फाल्नका लागि हजार जनता आएले थोरै के अरे राजतन्त्र फाल्नका लागि थोरै।
अहिले जनतामा वितृष्णा छ भन्ने लाग्दैन, अब सरकारहरूसँग काम गर्न सकेन भन्ने वितृष्णा छ जस्तो लाग्दैन तपाईँहरूलाई?
अब सरकारसँग सन्तुष्ट त जति मलाई लाग्छ, अमेरिका म गएँ अस्ति भर्खर, म अमेरिका जाँदा पनि अमेरिकाका पब्लिक अमेरिकाको सरकारसँग पनि सन्तुष्ट छैनन् के। सरकार अभिभावक हो के, तपाईँ हामी नै हाम्रो अभिभावकसँग सन्तुष्ट हुँदैनौँ नि त, त्यस्तै हो। त्यही भएर सरकारसँग कोही पनि सन्तुष्ट हुँदैनन् क्या। कुनै न कुनै चाहना हुन्छ, कुनै न कुनै माग हुन्छ, कुनै न कुनै अपेक्षा हुन्छ। त्यस कारणले सरकारले ती सबै कुराहरू एकैचोटि पुरा गर्न सक्दैन। अब मान्छे सबै सरकारसँग सन्तुष्ट हुने कुरा त हुँदै हुँदैन नि।
राजतन्त्र फर्किने कुरामा तपाईँ विश्वास गर्नुहुन्न?
अब कहाँ विश्वास गर्छु त, यत्रो दुःखले यत्रो सङ्घर्ष।
किन भन्नुहोस् त, राजतन्त्र किन आउँदैन? राजतन्त्रमा खराबी के थियो?
अब राजतन्त्र 240 वर्ष हिजो 240 वर्ष राजाले शासन गर्दा हाम्रो देशमा कति विकास भयो? 240 वर्ष भने यहाँ हो, गणतन्त्र आएको कति भयो? गणतन्त्र आएको त भर्खरै 12-15 वर्ष नै भयो। राजतन्त्र हामीले हिजो राजतन्त्र हुँदाखेरिको देशको विकास, देशको सुशासन अनि देशको समृद्धि र राजतन्त्र पछिको गणतन्त्र आइसकेपछिको हाम्रो स्वतन्त्रता, हाम्रो देशको विकास, हाम्रो देशको समृद्धि लगायत हामीले पाउने अधिकार तुलना गर्नुहोस् त। त्यति बेलाको राजतन्त्रको 240 वर्षको र अहिलेको गणतन्त्र आइसकेपछिको विकासको मूल फुट्ने कुरा, स्वतन्त्रताका कुरा, समृद्धिका कुरा, हामीले पाउने अधिकारका कुरा तपाईँ तुलना गर्नुहोस् त, आकाश जमिनको फरक छ कि छैन?
एउटा राजतन्त्रलाई आरोप के लाग्ने गर्छ भने चाहिँ राजाको छोरा नै राजा हुने भन्ने होइन? एमाले पनि त्यो देखियो होइन, सुभाष नेमाङजीको छोरा सुवाङ नेमाङलाई उठाउनै पर्ने भयो चुनावमा होइन तपाईँहरूले?
तपाईँहरू चाहिँ कस्तो हुँदो रहेछ भने हामीलाई प्रश्न गर्दाखेरि चाहिँ तपाईँहरूको छोरा छोरीलाई चाहिँ अमेरिका पढ्न पठाउने, काठमाडौँमा पढ्न पठाउने, अस्ट्रेलिया पढ्न पठाउने, अर्काका छोराछोरी चाहिँ नेता बनाउने भनेर भन्नुहुन्छ। कमसेकम नेताको छोरा नेता बन्दैछ के, एउटा युवाले चाहिँ आफ्नो बाउको बियो थाम्दैछ क्या, होइन, मियो थाम्दैछ। अनि एउटा युवा राजनीतिमा आउन थालेको छ, यसलाई चाहिँ अनि त्यो राजाको संज्ञा दिन मिल्छ? त्यो र यो धेरै फरक हो। ऊ राजा हुन गएको होइन नि त, नेता हुन गएको हो। हामी त सम्मान गरौँ उहाँहरूलाई।
सुवाङ नेमाङको जित सुनिश्चित छ।
अब त्यत्तिको युवाको जित सुनिश्चित नभएर कसको हुन्छ? फेरि उहाँ त हरेक,
स्वतन्त्र पार्टीबाट पनि टक्कर दिने मिलन लिम्बू छन् नि होइन, पहिचानवादीबाट हाम्रो डेकेन्द्रजी पनि हुनुहुन्छ।
तर जित चाहिँ स्वाङकै हुन्छ, नेकपा एमालेकै हुन्छ।
यति बेला बजारमा अर्को एउटा हल्ला पनि छ कि हाम्रो देउवा र ओलीजी मिलेर कतै गठबन्धन त गर्दै हुनुहुन्न, सरकार फेरबदल हुने हो कि भनेर पनि शङ्का गरिरहेको छन्।
अब यो हल्लाको पछाडि हिँड्ने कि सत्यताको पछाडि हिँड्ने भन्ने हो क्या। अब म चाहिँ सत्यताको पछाडि हिँड्छु, म हल्लाको पछाडि चाहिँ हिँड्दैन। यो हल्ला चाहिँ अब त्यो हल्ला कहिले पनि अब विश्वास गरिहाल्नु हुँदैन। अब कहिलेकाहीँ हल्ला सत्यमा प्रमाणित पनि हुनसक्छ, होइन, परिणत पनि हुनसक्छ।
राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन भन्छन्।
छैन, असम्भव छैन। तर अहिले तत्कालको जुन हल्ला छ त्यो चाहिँ अहिले मैले ठ्याक्कै यो चाहिँ सत्य हो भन्न सक्दैन। अहिले तत्कालको लागि हल्ला हुनसक्छ।